नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरूमा। यो डरलाग्दो हाम्रो पहाडको अति नै मर्मदायक अनि डरलाग्दो एउटा सम्झना तपाईँले यो फोटो हेरेर पनि चिन्नु सक्नुहुन्छ है। हेर्नुहोस् कति सफा छ, त्यसले गर्दा मैले देखाएको। यो फोटो चाहिँ हाम्रा सुभाष घिसिङज्यू पनि त्यहाँ हुनुहुन्छ। अनि जब पनि कालिम्पोङ दार्जिलिङ पहाडहरूमा 1986 को आन्दोलनमा 1200 जना हाम्रो गोर्खा शहीदहरूले आफ्नो ज्यानको आहुति दिनुभयो है। त्यस समय चाहिँ हाम्रा सुभाष घिसिङज्यू चाहिँ उहाँको त्यो जति पनि त्यहाँ शहीद हुनुभयो, उहाँको त्यो बलिदानहरू देखेर चाहिँ लास्टमा चाहिँ उहाँले डिजिएचसी थाप्नुभएको रहेछ। अनि डिजिएचसी 1988 मा पाएको तपाईँ सबैजनालाई थाहा छ है, मैले भनिरहनु पर्दैन। तर यो फोटोमा चाहिँ के छ भने नि, त्यस समयका हाम्रा गोर्खाहरूको मिलन, एकता है। यो फोटोलाई दया गरेर पार्टीपट्टि चाहिँ नलगाइदिनु होला दया गरेर, किनभने म पार्टीको चाहिँ एकदमै कुनै पनि पार्टीमा छुइनँ म है। म एकदमै जातिको माटोप्रति छु। त्यसले गर्दाखेरि हामी सबै एक हौँ भन्न चाहन्छु हमेसा, किनभने यो जति पनि फोटोहरू मैले देखाउँदैछु नि, यो पार्टीसँग सम्बन्धित छैन। यो हाम्रो माटो, हाम्रो जन्मभूमि, हाम्रो गोर्खाल्यान्डसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि जति पनि यो फोटोहरू हेर्नुहुँदैछ हजुरहरूले, उहाँहरूले दिनुभएको आहुति, उहाँहरूले लगाएको यो शिरमा लगाएको हाम्रो नेपाली टोपी, यो हरेक फोटोले भन्छ हामीलाई के चाहिन्छ, माटो चाहिन्छ, हामीलाई आफ्नो राज्य चाहिन्छ। तपाईँहरूलाई यो फोटो सँगसँगै यो पनि देखाउँछु, हेर्नुहोस् त्यस समयको हाम्रो पहाडको एकता हेर्नुहोस् साथीहरू, कहाँनिर के भएर कता कडी फुस्कियो है। जोडतोड त बहुत लागेको, 2010-11 मा पनि डरलाग्दो भएकै हो। हाम्रो पहाडको एकता पनि नभएको पनि भन्दिनँ म। जब पनि म फोटोहरू खोज्छु, उहाँहरूले दिनुभएको हाम्रा जति पनि पहाडका आमा दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले यति जोसमा चाहिँ कराइराख्नु भएको फोटोहरू देख्छु, म अचम्म लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि मैले यो फोटो देखाउनु जरुरी छ तपाईँहरूलाई। हामीले पहाडको जति पनि बलिदान दिनुभयो हाम्रा आफ्नो माटोप्रति, ती सम्झना गर्दै हजुरहरूलाई यो फोटो देखाउँदैछु है। हामीले बिर्सिनु पनि हुँदैन। त्यस समयको यो हेर्नुहोस् त, कति जोस कति उत्साह छ उहाँको यो ग्रुपमा। मैले देखाएको यो फोटोलाई अन्यथा नसोचिदिनु होला है, गलत कमेन्टहरू नगरिदिनु होला। हामी सबैले आफ्नो माटोलाई, आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ, तब त हाम्रो आउँदो भावी पिँढीहरूले उज्जवल भविष्य देख्छ, होइन र? हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूले आफ्नो समय नै बिताउनु भयो कि आफ्नो जीवनै त्याग्नुभयो। तपाईँहरू धेरै हुनुहुन्छ होला यहाँ है, तपाईँहरू यो फोटोमा पनि हुनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यो ठाउँ यो समय बिताएको हुनसक्छ अनि धेरै तपाईँहरूले कष्ट पनि गर्नुभयो आफ्नो माटोप्रति है। त्यो हामी अहिले सम्झेर तपाईँ सबैजनालाई नमन पनि गर्न चाहन्छौँ। जति पनि यो फोटोहरू मैले देखाएँ सबै हाम्रो पहाडको एउटा अति नै मुख्य, अति नै डरलाग्दो चिन्हारी हो। मैले हजुरहरूलाई यो जति पनि फोटोहरू देखाएँ, यो फोटोको हरेक पछाडिपट्टि हाम्रो पहाडको इतिहास, हाम्रो इच्छा, हाम्रो शक्ति, हाम्रो ताकतहरू लुकेको छ। जसरी हामी अहिले बाटोमा कराउँदै हिँड्छौँ, यो फोटोको अगाडि त्यो केही पनि होइन जस्तो लाग्छ मलाई। किनभने अहिले हाम्रो कस्तो छ भने एकछिन एक जग्गा करायो, फेरि भोलिपल्ट अर्को जग्गा है, अर्को ग्रुपलाई हेल्प गर्ने, त्यस्तो हुन्छ क्या हाम्रोमा अहिले चाहिँ। त्यस्तो चाहिँ नहुनुपर्ने हो। एक भएर हामी सबै एउटा आवाज भएर करायौँ भने हामीले मागेको खोजेको चिज पक्का पाउँछौँ। यो चाहिँ मेरो एउटा विश्वास छ। तपाईँहरूलाई मैले यो तिनवटा फोटोमा यही देखाउनु खोजेको छु, हाम्रो पहाडमा हामी कसरी बस्नुपर्छ। हामी फुट भएर अलग भएर बस्यौँ भने के हुन्छ भन्नु खोजेको छु मैले, अनि त्यही देखाउनु खोजेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गरेर भन्नुहोला। जतिजनाले पनि कमेन्ट गर्नुहुन्छ, धेरै मिठो मिठो राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ अनि तपाईँहरूको कमेन्टमा धेरै जानकारी हुन्छ। म त्यसको एकदमै एप्रिसिएट गर्छु। तपाईँहरूको त्यो कमेन्टलाई म हमेसा मेरो शिरमा राखेर हिँड्छु है। तपाईँहरूको त्यो माया, तपाईँहरूको त्यो सपोर्टलाई म कहिले पनि भुल्न सक्दिनँ। अनि यो मैले फोटोहरू खोज्नु थालेको, देखाउनु थालेको यो सेप्टेम्बरमा टक्कै एक साल हुन्छ। अनि यो एक सालको दौरानमा मैले हजुरहरूप्रति हजुरहरूदेखि धेरै माया पाएको छु। मैले युट्युब च्यानल खोलेको छु है, तपाईँहरूलाई थाहा छ छैन, जसलाई पनि थाहा छैन मेरो युट्युब च्यानल, त्यहाँ मेरो फेसबुकको ठिक मुनिपट्टि एउटा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर क्लिक गर्नुहोस् है, त्यहाँ गएर पनि हेर्नुहोला। मैले नभनेको पनि हाम्रो पहाडको 500-600वटा भिडियो अपलोड गरिसकेको छु युट्युबमा पनि, तपाईँले हेर्नु सक्नुहुन्छ। अनि सबैजनाले माया दिनुहोला, तपाईँहरूले जति माया दिनुहुन्छ मलाई काम गर्ने जोस जागर अझै बढेर आउँछ। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद अनि जय गोर्खा भन्न चाहन्छु।